नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो क्रोसेट ब्यागको डिजाइन लिएको छु। यो ब्यागको डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो ब्यागमा चाहिँ मैले बटन राखेको छु, त्यसै गरेर यो सानो झुम्का पनि बनाएको छु। पहिला हामी यो चक्का बनाउँछौँ। सुरुमा यो कलरको बनाउँछौँ, त्यसपछि यो पहेँलो कलरको, त्यसपछि हामी यो व्हाइट कलर राखेर बनाउँछौँ। योमा तीनवटा कलर युज गरेको छु मैले। तपाईलाई आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। र यो टु प्लाई धागोले, सरी फोर प्लाई धागोले बनाएको छु मैले। तपाईले चाहिँ स्वेटर बुन्ने धागो फोर प्लाई मोटो खालको त्यसले पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ मैले यो नर्मल हाम्रो नर्मल धागो हो, यो त्यो धागोले बनाएको छु। अलिकति साइज सानो छ र यसमा मैले कपडा चाहिँ राखेको छैन, योमा बटन राखेको छु। यो बटनको ठाउँमा तपाईले टिप बटनहरू पनि राख्न सक्नुहुन्छ या त म्याग्नेट बटनहरू पनि राख्न सक्नुहुन्छ। यो हाम्रो सनफ्लावर ब्याग या त ग्रानी स्क्वायरको ब्याग चाहिँ बनाएको छु। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। मैले आजको डिजाइनको लागि यो तीनवटा कलरको धागो लिएको छु। यो चाहिँ फोर प्लाई धागो नर्मल खालको। तपाईले आफूलाई मनपर्ने कलरमा कुनै पनि धागो लिन सक्नुहुन्छ। र त्यसको साथसाथै मैले 3 mm को क्रुस लिएको छु। हामी यो डिजाइन बनाउँछौँ। सुरुमा ग्रानी स्क्वायरको यो डिजाइन बनाउँछौँ। सुरुमा हामी यो बनाउँछौँ, त्यसपछि यो र यो व्हाइट कलरले पछि बनाउँछौँ। यसमा मैले चारवटा, हाम्रो यो ग्रानी स्क्वायरको लागि चारवटा नै चाहिन्छ, तर यसमा मैले तीनवटा गराएको छु। तपाईहरुले टोटल 16वटाको बनाएको छु भने तपाईहरुले यसमा 12वटा पनि बनाउन सक्नुहुन्छ। अलि सानो साइजको गराउनुहुन्छ भने र अलिकति ठुलो साइजको गराउनुहुन्छ भने त्यसमा चाहिँ 16वटा नै गराउनु होला। सुरुमा हामी यो कलरको बनाउँछौँ। सुरुमा नट गराउनु, त्यसपछि हाम्रो नट भयो, 4 सिक्री लिने, 1 2 3 4, र यसलाई सुरुको घरमा लगेर जोडिदिनु, यसरी जोडिदिनु, स्लिप स्टिच दिनु यसरी, यसरी। अब 1 2 3 सिक्री लिएर प्रत्येकमा हामीले यो जुन हाम्रो होल छ यो होलमा चाहिँ हामी डबल क्रोसेट गर्दै जाने यसरी। यो सिक्री जुन हामीले सुरुमा 3 सिक्री लिएको छ त्योसँग हामीले टोटल 16वटा बनाउनु पर्यो। हाम्रो 2वटा भयो। अब हामी फेरि बनाउँदै जाने यसरी डबल क्रोसेट गर्दै जाने यसरी टोटल 16वटा बनाउने। 4वटा भयो, 5 15 16। हाम्रो 16 घर पुरा भएपछि हामी यो सुरुको जुन हामीले 3 सिक्री लिएको छ त्यसमा लगेर यसरी जोड दिन्छौँ।
टाइट भयो। यसरी यसलाई स्लिप स्टिच दिनु, यो धागोलाई चुडाइदिनु। हाम्रो यो पहिलो भयो, यो हाम्रो यो डिजाइन बनायो। अब फेरि हामी यो पहेँलोले फेरि बनाउँछौँ। यसमा पनि हामी सुरुमा यसरी नट लिएर सुरुमा यसरी घर बनाउने र योमा लगेर हामीले प्रत्येकमा लगेर यसरी जोड दिने, योमा जोड दिनु। यो हामीले अर्को धागो युज गरेको छ। यसरी यसलाई स्लिप स्टिच दिनु, यसरी जोडेर अब यो धागोलाई पनि यसरी भित्रभित्रै लगेर जाने, जसले गर्दा हाम्रो यो फिनिसिङ पनि राम्रो देख्छ र पछि पनि निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा नै सँगसँगै लगेर लुकाउँदै लान्छु। अब हामी योमा एक सिक्री भयो, फेरि 1 2 भयो, 3, यो 3 सिक्री सँगसँगै अब फेरि योमा यसरी लिने, यसलाई यति मात्र गराउने, योलाई बाँकी राख्ने, फेरि अर्कोचोटि यसरी लिने, यति। यो तीनवटालाई अब एकैचोटि बुन्दिनु। फेरि एक सिक्री लिने, अर्को घरमा यसरी गराउने। यो तीनवटालाई हामी दुईवटा मात्र गराउने, यसलाई यत्तिकै राख्ने, फेरि अर्कोचोटि यसरी, फेरि यसलाई पनि एउटा घर बाँकी राख्ने, फेरि अर्कोचोटि यो चारवटालाई अब एकैचोटि गराउने, फेरि एक सिक्री, दुईवटा बाँकी, फेरि तीनवटा बाँकी, फेरि चारवटा बाँकी। अब चार घरलाई एकैचोटि यसरी बुनिदिने, फेरि एक सिक्री लिने। यसरी नै हामी यो लाइन पुरा गर्छौँ। हामी यसरी बनाउँदै यो लास्टमा आयो, लास्टको घरमा पनि हामी यसरी नै बनाउँछौँ। सुरुको घरमा गएर यसलाई पनि जोडिदिने, यसलाई अब चुडाइदिनु। यो पनि हाम्रो पुरा भयो, हाम्रो यो भयो। अब फेरि हामी यो सेतोले फेरि बुन्छौँ। यसलाई पनि नट गराइदिनु। अब योमा लगेर बुनिदिने, 1 2 3। योमा चाहिँ हामी डबल क्रोसेट गर्दै जान्छौँ। 1 2। यो हाम्रो पहिले नै सिक्री तानेको छ, योसँग तीनवटा भयो। फेरि अर्कोमा, फेरि अर्कोमा डबल क्रोसेट गराउँदै जाने हो। 1 2 3वटा भयो। हामी चौथोमा फेरि एक सिक्री लिएर फेरि त्यहीमा नै डबल क्रोसेट गर्छौँ तीनवटा।
फेरि हामीले तीनवटा गराउने, फेरि यहाँ पनि दुईवटा गराउँछौँ हामीले डबल क्रोसेट, तीन तीन घरको, एक चेन ल्याउने, फेरि तीन घरको डबल क्रोसेट गराउने। हाम्रो सुरुमा तीनवटा भयो, त्यसपछि दुईवटाको डबल क्रोसेट भयो, फेरि 1 2 तीनवटा, फेरि यो, फेरि हामी तीनवटा बुट्टा बनाउँछौँ यो डबल क्रोसेट, फेरि हामी त्यसपछि यहाँ पनि दुईवटा गराउँछौँ, त्यसपछि लास्टमा हामी यहाँ गराउँछौँ। अब यो लाइन यसरी नै पुरा गर्ने। तपाईले यसमा 12वटा, योमा 16वटा छ र हामीले 3वटा गराएको छ। यदि तपाईले 12वटा गराउनुहुन्छ भने त्योमा चाहिँ दुईवटा मात्र हुन्छ। फेरि हामी लास्टतिर आयो। अब यसलाई लास्ट घरमा दुईवटा डबल क्रोसेटको तीन तीन घरको बनाउँछौँ, एक सिक्री। अब यसलाई फेरि हामी सुरुको घरमा लगेर जोडिदिन्छौँ यसरी। अब फेरि 1 2 3 सिक्री लिने, प्रत्येक घरमा हामी यसरी डबल क्रोसेट गर्दै जाने, यसरी प्रत्येक घरमा यसरी डबल क्रोसेट गर्दै जाने। र अब यहाँ चाहिँ फेरि हामीले 6वटा घर नै बनाउँछौँ, 2 3, फेरि एक सिक्री, फेरि 3 घर, 1 2 3। अब फेरि प्रत्येक घरमा फेरि एक एक घर बुन्दै जाने। यसरी नै हामी यो लाइन पुरा गर्छौँ। हाम्रो अब फेरि यहाँ पनि हामी त्यही नै सेम गर्छौँ, अरूमा चाहिँ प्रत्येकमा एक एक घर बनाउँदै जान्छौँ। यो जुन हामीले तीनवटा घर 6वटा घर बनाएको छ, तीन तीन घरको एक सिक्री लिएर त्यसलाई नै हामी त्यसरी नै फेरि यो लाइनमा पनि त्यही बुन्छौँ, तर अरूमा चाहिँ हामी प्रत्येकमा एक एक घर बनाउँदै यो लाइन पनि पुरा गर्छौँ। हामी यो डबल क्रोसेट गर्दै यो लाइन पनि पुरा गर्न लाग्यौँ। अब पनि भयो। अब फेरि यो धागोलाई जोडिदिने यसरी र यसरी स्लिप स्टिच दिइसकेपछि हामीले धागो चुडाएर यसरी भयो हाम्रो यो पनि पुरा भयो। अब यो धागोलाई भित्रतिर राखिदिनु, सियोले गराउँदा पनि हुन्छ, मलाई चाहिँ यो यसले नै सजिलो लाग्छ, यसले नै भित्रतिर यसरी राखिदिनु। तपाईँले सियोले पनि गराउन सक्नुहुन्छ। अब हामी यसलाई जोड्छौँ। मैले यसलाई चाहिँ यसरी जोडेको छु, सुल्टोबाट नै जोडेँ यसरी मैले। तपाईहरुले यसलाई उल्टोबाट पनि जोड्न सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई सुल्टोबाट नै जोडेको छु। यसरी जोडेर अब यसलाई हामी फेरि अर्को साइडबाट पनि जोड्छौँ बाँकी रहेको। यो कसरी जोड्ने म त्यो भन्छु, यही तरिकाले नै जोड्ने हो, तर सिलाउने चाहिँ कसरी सिलाउने म त्यो भन्छु हजुरहरूलाई। मलाई जोड्न चाहिँ अलिकति झन्झट नै लाग्यो। अब यो हाम्रो सुल्टो भयो, हामी सुल्टो तरिकाले नै सुल्टोमा नै जोडिराखेको छु मैले, तपाईहरुले उल्टोमा पनि जोड्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी यसरी फोल्ड गर्छौँ, यसरी फोल्ड गर्ने, यो बाँकी रहेको अब यो साइडलाई यसरी यहाँ लिने यसरी, अनि यसलाई पनि यसरी लिने। अरू त हाम्रो सिलाइसकेको छ। अब योदेखि हामी यहाँसम्म सिलाउँछौँ, यहाँदेखि हामी यहाँसम्म सिलाउँछौँ। अब हामी यहाँदेखि यसरी यसलाई फोल्ड गर्ने, पहिला चाहिँ हामी यो भागलाई सिलाउँछौँ, यो भागलाई, त्यसपछि यसलाई फोल्ड गरेर फेरि यसरी सिलाउँदै यहाँसम्म सिलाउने, यो माथिको यो परेन, यहाँसम्म चाहिँ सिलाउने। यसको लागि यहाँ यसरी मैले चाहिँ सुल्टोबाट नै गराएको छु, तपाईहरुलाई चाहिँ उल्टो सजिलो लाग्छ भने उल्टोबाट पनि गराउन सक्नुहुन्छ। मैले त यसमा सुल्टोबाट नै गराएँ। यसलाई गाँठो पार्दिनँ र यताको यो घर यसरी लिने, यो पहिला हामीले यो बुनेको छ, यसलाई पनि पहिला एकचोटि फेरि सिलाइदिनु यसरी। अब यहाँदेखि यताको यसरी लिने र यताको पनि यसरी लिने, यो दुईवटालाई यसरी सिलाइदिनु। फेरि यताको हामीले यहाँसम्म गराउँछौँ पहिला, अनि त्यसपछि फेरि यसलाई यसरी फोल्ड गरेर यसरी गराउने। सिलाउने तरिका यही हो र जोड्ने तरिका चाहिँ मैले अगाडि पनि भने, त्यो तरिकाले राखेर तपाईले यही तरिकाले यसरी सिलाएर जोड्ने। यसरी यो अन्तिममा आयो हामी। अब यो सिक्री लिएकोबाट अर्कोको पनि सिक्री लिएकोमा जोडिदिनु यसरी। अब फेरि हामी यसलाई चाहिँ फोल्ड गरेर योबाट यसरी यहाँ सिलाउँछौँ। यहाँदेखि हामी चाहिँ यता सिङ्गल सिङ्गल गराउँछौँ, तर योमा चाहिँ जोड्ने बेला चाहिँ हामीले यसरी चारवटालाई नै जोड्ने हो, तर त्योभन्दा अगाडि चाहिँ हामी यो सिङ्गल सिङ्गल नै गराउँदै आउँछौँ। यहाँ पनि हामीले दुईवटाले चाहिँ जोड्यो, अब फेरि यसरी दुईवटाले जोड्यो, अब यता चाहिँ चारवटाले जोड्छौँ फेरि। अब यसलाई हामी चारवटाले जोड्छौँ, यसरी लिनु यहाँ, अनि फेरि यसलाई पनि यसलाई पनि लिने र यसलाई लगेर यसरी जोडिदिने, अलिकति टाइट गराउनु होला। अब फेरि हामी यही सिङ्गल सिङ्गल नै सिलाउँदै जान्छौँ। फेरि यसरी हामीले यहाँसम्म गराउँछौँ। अब यो लास्टलाई पनि यसरी नै जोड्दैनौँ, मैले भित्र लगेर यसलाई चाहिँ काट्दिनँ यो धागोलाई। अब हामीले यताको सक्यो, अब अर्को साइडको पनि यही तरिकाले पनि नै सिलाउने, यो रहेकोलाई यसलाई यही तरिकाले सिलाएर त्यसपछि हामी यसको फिनिसिङतिर लाग्छौँ। यसरी सबै ठाउँ सिलाएर भइसक्यो। अब योमा चाहिँ मैले सिङ्गल क्रोसेट गराउँदै जान्छु। एकचोटि यसलाई स्लिप not गराउने, योमा नट राख्छौँ हामी यसमा, यसलाई नट गराउनु र यो पुरै राउन्ड नै सिङ्गल क्रोसेट गराउँदै जाने। यसरी प्रत्येकमा सिङ्गल क्रोसेट गर्दै जाने। सिलाएको जोइन्ट पर्यो, अलिकति टाइट भएको छ, यसलाई मुनिबाट गराइदिनु र प्रत्येकमा यसरी सिङ्गल क्रोसेट गराउँदै जाने। पुरै यहीँसम्म सिङ्गल क्रोसेट गर्ने, त्यसपछि के गर्ने म भन्छु। यसरी सिङ्गल क्रोसेट गर्दै अन्तिमसम्ममा आयो हामी। जोइन्ट परेर यहाँ चाहिँ अलिकति टाइट हुन्छ। अब हाम्रो यहाँनिर चाहिँ यहीँबाट सुरु गरेको स्टार्टिङ पोइन्ट आयो। अब यसलाई चाहिँ जोडिदिनु यसरी, फेरि सिक्री लिएर अब यहाँसम्म चाहिँ हामी सिङ्गल क्रोसेट गराउँछौँ। फेरि यहाँसम्म सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि फेरि हामी चेन लिएर यसको डोरी बनाउँछौँ। अब यहाँदेखि हामी यसमा चेन गराउँछौँ, 1 2 3 4 5 86 87 88 89 90।
हजुरले आफ्नो आवश्यकता अनुसार योमा चेन लिन सक्नुहुन्छ। मैले चाहिँ यसमा 90 चेन लिएको छु। तपाईले आफ्नो लेन्थ कति चाहिन्छ त्यो अनुसारको लिन सक्नुहुन्छ। अब हामी यहाँनिर लगेर जोडिदिन्छौँ। यसलाई स्लिप स्टिच दिनु र फेरि सबैमा सिङ्गल क्रोसेट गर्दै जाने यसरी। अब हामी यो पोइन्टमा जाँदासम्म सिङ्गल क्रोसेट गर्छौँ। फेरि यता पोइन्टमा पुगिसकेपछि फेरि यहाँदेखि यहाँसम्मको लागि उताकोमा जति चेन लिएको थियो त्यति नै चेन यसको लागि गराउँछौँ। 86, 87, 88, 89, 90। हजुरले आफ्नो आवश्यकता अनुसार योमा चेन लिन सक्नुहुन्छ। मैले चाहिँ यसमा 90 चेन लिएको छु। तपाईले आफ्नो लेन्थ कति चाहिन्छ त्यो अनुसारको लिन सक्नुहुन्छ। अब हामी यहाँनिर लगेर जोडिदिन्छौँ। यसलाई स्लिप स्टिच दिनु र फेरि सबैमा सिङ्गल क्रोसेट गर्दै जाने यसरी। अब हामी यो पोइन्टमा जाँदासम्म सिङ्गल क्रोसेट गर्छौँ। फेरि यता पोइन्टमा पुगिसकेपछि फेरि यहाँदेखि यहाँसम्मको लागि उताकोमा जति चेन लिएको थियो त्यति नै चेन यसको लागि गराउँछौँ। यसरी हामीले दुवै साइडमा चेन बनाएर यो स्टार्टिङ पोइन्टमा आयो। फेरि यसलाई पनि जोडिदिनु, फेरि यस्तो टाइट भएछ, यसरी जोडिदिनु। अनि फेरि हामी फेरि पनि दुईवटा चेन लिनु अनि फेरि प्रत्येक घरमा यसरी नै बनाउँदै जानु। यो चेन हामीले अघि जुन डोरीको लागि चेन लिएको छ यसमा पनि हामी सिङ्गल क्रोसेट गराउँदै जान्छौँ। अब हामी यहाँदेखि यसरी यहाँदेखि प्रत्येक घरमा यो सिङ्गल क्रोसेट गराउँदै जाने हो। तपाईले कतिसम्मको चौडाइ राख्न मन छ यो डोरीमा फित्तामा, हामीले त्यही अनुसारको चौडाइको लागि यो सिङ्गल क्रोसेट गराउँदै जाने। यसरी सबैमा गराउँदै गएपछि अब हामीले यो जति नै हुन्छ त्यसमा गराउने, यो यसको चौडाइ कति हुन्छ त्यो अनुसारको गराउने। हामी यो ठिक्क अब यो चेन लिएको ठाउँतिर आयो। अब यो चेनमा पनि हामीले प्रत्येकमा सिङ्गल क्रोसेट गराउँदै जाने। प्रत्येक घरमा हामी यो प्रत्येक चेनमा सिङ्गल क्रोसेट गर्दै जाने। यसरी यो सिङ्गल क्रोसेट गराउँदै जाने। तपाईलाई यो डोरीको चौडाइ चाहिँ कतिसम्मको राख्दा ठिक लाग्छ त्यही अनुसारको गराउनु होला। म पनि योमा केही लाइन बुनेर देखाउँछु। यसरी मैले योमा दुई लाइन, सिक्रीसँग चाहिँ 3 लाइन हुन्छ, सिक्री बाहेक 2 लाइन बुने र यसमा फेरि मैले यताको साइडमा चाहिँ फेरि यताबाट यसरी गराएर योमा 2 लाइन फेरि थपेको छु। यसरी हेर्न सक्नुहुन्छ। अब यता पनि त्यही तरिकाले नै योमा जोडेर फेरि धागो जोडेर गराउने। यसमा फेरि हामी यहाँनिरबाट जोड्दै जाने, सिङ्गल क्रोसेट गराउँदै जाने। तपाईले योभन्दा पनि धेरै अलि मोटो पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ योमा फेरि 2 लाइन जति यसमा थप्छु। त्योभन्दा अगाडि यो सिङ्गल क्रोसेट गर्दै हामी यताबाट पनि त्यही तरिकाले गराउँछौँ यताको लाइनमा। र यहाँनिर चाहिँ हामीले लास्ट क्रोसेट गर्दा चाहिँ योमा अलिकति छुट्टै चेन लिएर फेरि बटनको लागि छुट्टै चेन लिन्छ। त्यो कसरी गराउने म त्यो भन्छु। त्योभन्दा अगाडि चाहिँ म फेरि योमा एक लाइन पुरा गरेर देखाउँछु हजुरहरूलाई। सिङ्गल क्रोसेट गर्दै यो लाइन पनि हामीले पुरा गर्न लाग्यो।
सुरुको घर अलिकति टाइट भएको छ, यसलाई जोडिदिनु। फेरि दुई सिक्री लिएर प्रत्येकमा फेरि पनि हामी सिङ्गल क्रोसेट गर्दै जान्छौँ। जब हामी यहाँ पुग्छौँ यो जोइन्टमा, त्यसपछि हामी फेरि चेन तानेर राख्छौँ। अब हामी यो जोइन्टमा आएको छ, अब फेरि हामी यसमा सिक्री लिन्छौँ। 1 2 3 4 5 6। मैले 6 सिक्री मात्रै लिएँ। तपाईले आफ्नो बटन अनुसार योमा धेरै थोरै पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ सानो खालको बटन लिएको भएर सानो खालको लिएको छु। योमा यसरी अट्छ, यसरी गराउने। अब फेरि हामी यसरी नै सिङ्गल क्रोसेट गर्दै जान्छौँ। फेरि यहाँसम्म हाम्रो यो जोइनिङ छ, यहाँसम्म चाहिँ सिङ्गल क्रोसेट गर्दै जाने, त्यसपछि हाम्रो यो सकिन्छ। अब यसलाई यहाँनिर स्लिप स्टिच दिनु। हाम्रो यो लाइन पनि पुरा भयो। अब यसलाई चुडाइदिनु, धागोलाई भित्रतिर यसरी बचेको धागोलाई काट्दिनु। हाम्रो यो अब भयो। यो बटनको लागि जुन सिक्री हामीले तानेको छ यो यसरी बुन्दै जाँदा पनि लिन सक्नुहुन्छ र यसलाई पुरै सकेर यसलाई छुट्टै फेरि यसरी सिक्री पनि लिन सक्नुहुन्छ। तपाईले आफ्नो जुन सजिलो लाग्छ त्यसरी गराउन सक्नुहुन्छ। मैले चाहिँ अब यो बटनलाई यहाँ जोड्छु, सिलाइदिन्छु। यसरी मैले बटन राखेँ। यो हाम्रो पछाडिबाट लिएको चेन भयो। मैले चेनको लागि तपाईले पुरै बुनेर पनि योमा चेन निकाल्न सक्नुहुन्छ र बुन्दा बुन्दै पनि चेन निकाल्न सक्नुहुन्छ भनेको छु। अब योमा चाहिँ मैले सानो खालको झुम्का राख्छु। योमा यो अप्सनल हो, तपाईलाई मन पर्छ भने राख्न सक्नुहुन्छ, मन पर्दैन भने नराख्दा पनि हुन्छ। यो तपाईले यो बटनको ठाउँमा टिप बटनहरू पनि राख्न सक्नुहुन्छ। यसलाई यसरी फोल्ड गरिदिनु। यो झुम्का चाहिँ तपाईले मोटो राख्नुहुन्छ भने चाहिँ त्यही अनुसारको चेन लिनुपर्ने हुन्छ र मसिनो राख्दा त्यही अनुसारको तपाईले एक दुई सिक्री चाहिँ बढाउनु पर्ने हुन्छ। यसलाई चाहिँ काटिदिनु यो झुम्कालाई। यसरी मैले यो झुम्का पनि काटेँ। अब यसलाई योमा राखिदिनु। मैले अलिकति सिक्री सानो नै गराएको छु, यो पछि उलन तानिन्छ पनि र तपाईलाई अलिकति खुल्ला गराउन मन भए त्योमा अलिकति ठुलो पनि गराउन सक्नुहुन्छ। यो हाम्रो झुम्का भयो र यो ब्याग पनि तयार भयो। मैले चाहिँ यसमा कपडा राखेको छैन, तपाईहरुले यसमा कपडाहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यत्तिकै बनाएको छु। हाम्रो यो सनफ्लावर ब्याग या त ग्रानी स्क्वायरको ब्याग भनौँ, यसलाई हाम्रो यो तयार भयो। यसरी हेर्न सक्नुहुन्छ यो हाम्रो ब्याग।
तयार भयो। यसमा मैले नर्मल खालको फोप्लाई धागो युज गरेको छु। हजुरहरूले स्वेटर बुन्ने धागोहरू पनि युज गर्न सक्नुहुन्छ। त्यो गर्दा चाहिँ अलिकति ठुलो साइज पनि बन्छ। अहिले चाहिँ अलिक सानो नै छ साइज चाहिँ यसको। र यो डोरी फिता भयो, यसमा पनि तपाईहरुले अलिकति सानो या त ठुलो आफूलाई चौडाइ कति मनपर्छ त्यो अनुसारले बनाउन सक्नुहुन्छ। यो ग्रानी स्क्वायरको चक्का जुन हामीले बुनेको छ यो चाहिँ सजिलो नै छ, अलिकति जोड्नलाई झन्झटिलो छ यो। मलाई चाहिँ झन्झटिलो नै लाग्यो यो जोड्नलाई चाहिँ, तर मैले सजिलो तरिकाले बुझाउने प्रयास चाहिँ गरेछु। कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। मैले अगाडि पनि भने यो बटनको ठाउँमा तपाईले टिप बटनहरू पनि राख्न सक्नुहुन्छ र म्याग्नेट बटनहरू पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर यसमा कपडाहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै बनाएको छु यो। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।